हेलो गाइज, नमस्ते, welcome to Jharna blog. यहाँहरूलाई झर्ना ब्लगमा स्वागत छ। हजुरहरूको ठाउँतिर कतिको गर्मी छ? हामी बस्ने ठाउँमा चाहिँ एकदम गर्मी छ है। गर्मी भए पनि यसो इभिनिङ वाकको लागि निस्किनुपर्छ, हेल्दी हुनु पऱ्यो नि होइन। अहिले त नेपालमा पनि एकदमै धेरै गर्मी बढिरहेको छ। सबैजनाले अलि धेरै पानी पिउनु होला, आफ्नो केयर गर्नु होला। म चाहिँ वाकिङमा निस्किँदैछु। सो हजुरहरूको लागि छोटो इन्फर्मेसन पनि लिएर आएको छु। इन्फर्मेसन भन्दा पनि मैले यो इन्फर्मेसन चाहिँ अलरेडी पोस्ट गरिसकेको छु, त्यही पनि हजुरहरूलाई अगेन इन्फर्मेसन चाहियो। सो त्यो भएर मैले हजुरहरूको लागि चाहिँ भिडियो पोस्ट गर्दैछु है। अबाउट पिएसबिडी रिलेटेड मैले धेरै भिडियोहरू पोस्ट गरिसकेको छु है। हेर्नु न, यस्तो दामी हरियाली रुखको फेदमुनि बसेर भिडियो बनाउन पाउँदा पनि मजा आउँदो रहेछ। अनि मैले इन्फर्मेसन त दिइसकेँ, सायद उहाँहरू नयाँ हुनुहुन्छ होला होइन। म पनि यो च्यानलमा त नयाँ छु। I hope हजुरहरू सबैजनाले मलाई माया गर्नुहुन्छ, साथ सपोर्ट दिनुहुन्छ अनि मेरो च्यानललाई लाइक, सब्सक्राइब अनि कमेन्ट पनि गर्नुहुन्छ भनेर होइन। घाम टल्किरहेको छ। अनि त्यसपछि सोधिराख्नु भएको थियो पिएसबिडीमा स्यालेरी चाहिँ कति हुन्छ सिस्टर, अनि 2770मा चाहिँ कति स्यालेरी काट्छ, कति स्यालेरी चाहिँ आउँछ, त्यसमा के के कुराहरू जस के के कुराहरूमा काटिन्छ भनेर पनि सोधिराख्नु भएको थियो। पिएसबिडी सेक्युरिटीको स्यालेरी चाहिँ हजुरहरूको बेसिक स्यालेरी चाहिँ 2000 हो है। हजुरहरू सबैजनालाई थाहा छ, बेसिक स्यालेरी चाहिँ 2000। त्यसपछि हजुरहरूको ओभर टाइम गरेर 26 डेजको चाहिँ हजुरहरूको 2770 हुन्छ स्यालेरी। त्यो कुरा चाहिँ सबैजनालाई थाहा छ है। मलाई चाहिँ यो हरियाली देखेर यहाँबाट सर्नै मन लागेन क्या। 2770 हुन्छ। 2770मा चाहिँ हजुरहरूको प्रायः जसो चाहिँ अब काटिँदैन। छुट्टी भयो भने चाहिँ अब छुट्टी पनि नर्मल्ली हजुरहरूको 30 दिन त ड्युटी, प्रायः जसो सेक्युरिटी गार्डको 30 दिन ड्युटी हुन्छ। 30 दिनमा चाहिँ हजुरहरूको 30 दिनको स्यालेरी चाहिँ हजुरहरूको 3100 3200, त्यो चाहिँ कम्पनी हेरेर हुन्छ है। कुनै कम्पनीको 3100 छ, कुनै कम्पनीको 3200, 3300सम्म पनि छ पिएसबिडीको स्यालेरी। हजुरहरूले 4 दिन महिनामा छुट्टी लिनुभयो भने चाहिँ हजुरहरूको 2770 आउने हो होइन। यदि हजुरहरूको पे अफ हो भने, जसरी हजुरहरूको कुनै लोकेसनमा चाहिँ त्यहाँनिर क्लाइन्टहरूले नै हजुरहरूलाई छुट्टी दिएको हुन्छ क्या, क्लाइन्टले दिएको छुट्टीमा चाहिँ हजुरहरूको कम्पनीले पैसा काट्न मिल्दैन होइन। यदि क्लाइन्टले दिएको छुट्टी होइन र कम्पनीले दिएको छुट्टी एज अ रिलिभर पठाएर दिने छुट्टी हो भने चाहिँ हजुरहरूको पैसा काटिन्छ त्यो 3000मा है। हजुरको 2770बाट चाहिँ काटिँदैन पैसा। यदि हजुरहरूलाई कम्पनीले सिम युज गर्न दिएको छ भने, कुनै कम्पनीहरूले चाहिँ सिम युज गर्न दिएर महिनाको 80-90 दिराम काट्ने गरिरहेको हुन्छ, त्यस्तो छ भने चाहिँ हजुरहरूको एक्स्ट्रा पैसा काटिन्छ। या त हजुरहरूले कम्पनीको क्यान्टिनमा खाना खानु भएको छ भने होइन, कम्पनीको क्यान्टिनले हजुरहरूलाई खाना खुवाइरहेको छ भने चाहिँ हजुरहरूको एक्स्ट्रा पैसा काटिन्छ। नभए चाहिँ हजुरहरूको 26 दिनको चाहिँ 2770 नै हो स्यालेरी है, स्यालेरी त्यति नै आउँछ, अरूमा चाहिँ काटिँदैन। यदि हजुरहरूको 30 दिनै ड्युटी छ भने चाहिँ अब कम्पनीले छुट्टी पनि दिएन, रिलिभर पनि छैन र हजुरहरूलाई क्लाइन्टको थ्रुबाट पनि अफ छैन भने चाहिँ हजुरहरूको 30 दिन ड्युटी हुन्छ। 30 दिन ड्युटीको चाहिँ हजुरहरूको अराउन्ड 3100 3200 रुपियाँ चाहिँ आउँछ। तर अहिले चाहिँ यो जुनदेखि, जुन महिना, जुन अब स्टार्टिङ, जुन स्टार्टिङ हुँदैछ, जुनको स्यालेरीदेखि चाहिँ, जुनको होइन मेको स्यालेरीदेखि चाहिँ अब जुन अब हजुरहरूले पिएसबिडीमा जो काम गर्दै हुनुहुन्छ उहाँहरूको चाहिँ मेको स्यालेरीदेखि चाहिँ अब कुनै कम्पनीले 75 दिराम, अब कुनै कम्पनी हेरेर हुन्छ है, अराउन्ड 75 दिरामदेखि माथि तल हुनसक्छ। पिएसबिडीले चाहिँ त्यति पैसा घटाइदिएको छ है, अराउन्ड 75 दिराम पैसा चाहिँ हजुरहरूको स्यालेरीबाट, अब मेको स्यालेरीबाट चाहिँ हजुरहरूको कम आउँछ। कुनै कम्पनीले 75, अब कुनै कम्पनीले त्योभन्दा तल माथि पनि हुनसक्छ। अरू बाँकी कुरा चाहिँ अब पिएसबिडीले त्यसरी हजुरको 2770बाट चाहिँ हजुरहरूको अरू चाहिँ कुनै पनि काटिँदैन। अब कम्पनीमा हजुरहरूको कम्पनी हेरेर हुन्छ, कुनै कम्पनीले ढिला स्यालेरी दिन्छ, कुनै कम्पनीले बेसिक स्यालेरी मात्र दिएर ओभर टाइम चाहिँ अर्को महिनामा एड गरेर दिने, त्यस्तो खालको कम्पनीहरू पनि हुन्छ। सो हजुरहरूको जुन 2770 रुपियाँ हुन्छ त्योबाट चाहिँ काटिँदैन है। हजुरहरूको ड्युटी चाहिँ त्यही हो, 30 दिन पनि हुनसक्छ। हजुरहरूको 26 दिन ड्युटी भयो भने चाहिँ 4 दिनको हजुरको रिलिभरको पैसा काटेर 2770 हुने हो। यदि हजुरहरूको छुट्टी भएन भने चाहिँ हजुरहरूको त्यही 3000, 3100, 3200सम्म स्यालेरी आउँछ है। बाँकी यही हो।
अरू हजुरहरूलाई अब टिएसपी रिलेटेड केही पनि इन्फर्मेसनहरू चाहियो भने चाहिँ मेरो योभन्दा अगाडिको भिडियोहरूमा गएर हेर्न सक्नुहुन्छ। नभए हजुरहरूले मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। आजको हजुरहरूलाई मेरो भ्लग कस्तो लाग्यो? हजुरहरूलाई मेरो भ्लग राम्रो लाग्यो भने मेरो च्यानलमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Bye guys.